आज चाहिँ भाइको इन्ट्रो म दिँदैछु है। अब हामी चाहिँ आज घुम्न जान लागेको छौँ लेटाङ। भाइको फोन चाहिँ मैले लिइरहेको छु। सो भाइहरू, भाइ बहिनी सबैजना हामी आज घुम्न जाँदैछौँ लेटाङ जाते। भाइको फोन चाहिँ आज मैले लिइरहेको छु। सो गाइज हामी अब एकछिनपछि भेट्नुपर्छ है त। Bye, see you.
सिएनजीमा चाहिँ पेट्रोल हालौँ जम्मा 1000 रुपियाँको बन्द। अब हामी गएको ल,
हामी गएको ल। ल गाइज हेर्नुहोस् है, बाटो चाहिँ धुलै धुलो छ है, एकदम ज्यादा।
धन्न पानी चाहिँ हाल्दो रहेछ
धन्न पानी चाहिँ हालिरहेछन्। यस्तै धुलै धुलोको बाटो भएर हामी चाहिँ आज पत्रीको बाटो जाँदै हुँदै लेटाङतिर जाँदैछौँ। हेर्नुहोस् गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ धुलो कति उडिरहेछ यो बाटोमा। हजुरहरू राम्रोसँग हेर्न सक्नुहुन्छ।
होइन होला।
फाइनली गाइस हामी चाहिँ पत्री आइपुग्यौँ। ल गाइस अब हामी चाहिँ यहाँबाट जाँदैछौँ जातेको बाटो।
हामी जाते हुँदै
हामी जाते हुँदै अब लाग्दछौँ लेटाङ।
कसले भ्लगर बनाएको काम छैन यो दिदीको।
ल हेर्नुहोस् है, यो बाटो चाहिँ यस्तो दामी रहेछ, न धुलो छ, रुखै रुख छ, हरियाली छ। हेर्नु सक्नुहुन्छ हजुरहरू, बाटो चाहिँ एकदम राम्रो छ है। ल गाइस जङ्गल चाहिँ एकदम खतरा छ है, खतरा दामी छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हेर्नुहोस् गाइस, साँच्चै खतरा दामी देखेको छ क्या खाली भएर। ल गाइस हामी चाहिँ अब जङ्गल कटेर यहाँ आइसकेको छौँ। यो चाहिँ कहाँ हो हामीलाई पनि थाहा भएन है। हामी चाहिँ आधी बाटो आइसकेको छौँ भन्दा नि हामी लगभग पुग्नु लागेको छौँ है जाते। यो बाटो हेर्नुहोस् धेरै राम्रो छ, एकदम धेरै राम्रो छ, धेरैभन्दा धेरै। हेर्नुहोस् यहाँ चाहिँ मदन चोक रहेछ।
यताबाट गयो भने चाहिँ मधुमला, अनि यता
यताबाट गयो भने चाहिँ लेटाङ।
लेटाङ। अब हामी चाहिँ
अब हामी चाहिँ लाग्दैछौँ लेटाङ।
ए भागे भागे पऱ्यो। ल अब हाम्रो लेटाङको यात्रा सुरु भयो।
कस्तो बबाल हेर्नुहोस् त हजुरहरू पनि, वाउ
बवाल रहेछ बाटो। अब
बबाल दामी छ, दामी, ऊ दामी दामी। हामी आउनु चाहिँ आइपुग्यो है यहाँ, तर कहाँ हो थाहा छैन हामीलाई, कुन ठाउँ हो, हामी कन्फ्युज छौँ है। यो चाहिँ कहाँ हो हामीलाई पनि थाहा छैन राम्रोसँगले। जे होस् आउनु चाहिँ आइपुग्यो हामी यो ठाउँमा, तर थाहा छैन।
कुन बजार अरे ऊ
शनिबारे हामी चाहिँ शनिबारे बजार आइपुगेको छौँ है गाइस है। अब यो चाहिँ कहाँ हो हामीलाई पनि थाहा छैन। यहाँ चाहिँ बाटो अलि नराम्रो रहेछ। बोर्ड हेर्नु न, बोर्ड कहाँ थियो, लेटाङै रहेछ। फाइनली गाइस लेटाङ आइपुग्यो हामी चाहिँ। अब यहाँबाट हामी जानुपर्ने कता? ल गाइस अब हामी चाहिँ लाग्यौँ है लेटाङको झुल्लुङ्गे पुलतिर। गाइस यो चाहिँ लेटाङको बजार है, देख्न सक्नुहुन्छ हजुरहरूले। तर आज किन सुनसान, आज सायद यहाँ बन्द होला सायद। हामी चाहिँ अब झुल्लुङ्गे पुल हुँदै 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 लोकल सुकुटी खाने ठाउँ माइली दिदीको होटलतिर जाँदैछौँ। हामीलाई लोकल थाहा छैन राम्रोसँगले, तै पनि हामी जाने कोसिस गर्छौँ सोध्दै सोध्दै भए पनि है गाइस। अब हामी तपाईँलाई भेट्नेछौँ माइली दिदीको होटलमा। गाइस हामी चाहिँ बाटो कन्फ्युज भएर बिर्सेर सिधै माथितिर लागेको थियौँ है, तर त्यो बाटो रङ रहेछ। अब हामी चाहिँ सही बाटो जाँदैछौँ। ओहो बाटो त सिधै ओह्रालो रहेछ नि त।
कन्टिन्यू हाने हाने गयो लेखाइ लेखाइ।
ल है त दाइ, यहाँ माइली दिदीको होटल भन्ने कता हो? ए सुन्नुहोस् न दिदी, यहाँ माइली दिदीको होटल भन्ने कता हो? यो पुल झुल्लुङ्गे पुल कटेपछि माथि कता भन्दै थियो कि? हजुर पारी हो, बाइक जान्छ?
बाइक जान्छ माइली दिदीको भनेको त्यतै त होला नि।
ए हुन्छ दिदी हस्। गाइज हामी चाहिँ बाइकमा नबस्ने भनेर हामी चाहिँ हिँडेर गएको, किनभने बाटो यस्तो छ है, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ बिस्तारै बिस्तारो। लास्ट डर लाग्ने क्या मलाई त यो बाटो त, बाफ्रे यस्तोमा त। लो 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 बिस्तारो बिस्तारो बिस्तारो। गाइज हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ झुलुङ्गे पुल है, तर खतरनाक छ, एकदम रिस्क छ। हेर्नुहोस् बाइक लानलाई भाइहरू आउँदैछन्।
टाढामा कुदा बिचमा कुदा छेउमा नकुदो।
चाहिँ
बिस्तारै गुडाउ, बिस्तारै, हतार नगर।
कति घर पर छ अझै? तिमी चाहिँ बाइक नहाल, रिटर्न गर, रिटर्न गर। अब हेर्नु गाइस, मलाई फसायो भनिरहेको छ है मेरो भाइले। के अरे कसले फसायो अरे?
तपाईँले फसाउनु भएको।
तिमीहरूलाई नआएर हो क्या फसाएको भए यसरी स्कुटर आउँदैन थियो कि। गाइस हेर्नुहोस्, अब मलाई हेपेर यति धेरै हेपिरहेको छ कि भाइहरूले, मैले फसायो भनिरहेछ।
जाँदा त भयो, हिँड्नु हिँड्नु।
सो फाइनली गाइज मेरो फोन चाहिँ अब मेरो पासमा आइसक्यो। अहिलेसम्म दिदी थियो, दिदीले के के बोल्यो सुन्नुभयो होला, खै के बोल्यो बोल्दै थियो। गाइज यो चाहिँ अब लेटाङको पुल, हामी झुर्लुङ्गे पुलमा छौँ। अनि यहाँ चाहिँ छ पौडी खेल्ने ठाउँ, त्यहाँ पौडीहरू खेल्दो रहेछन्। हो यहाँ खतरा खतरा गीत बजाउँदै दाइहरूले काम गर्दैछन्। सो हामी चाहिँ जाँदैछौँ, रोशनजीको बाइक चाहिँ उता लगिसक्यो। अब यहाँबाट 4-5 घर नजिकै हो भन्छ, त्यही भएर हामीले चाहिँ कटाएनौँ, हिँड्दा है नजिकै हो भने अब यस्तो स्ट्रगल किन गर्नु भन्ने कुरो। नभए पुल चाहिँ अलिक साँग्रो साँग्रो रहेछ, ल्याउनु त आउँथ्यो होला अलिकति, फेरि त्यही 3-4 दिनको लागि के गर्नु, माथि जस हामीले पार्क गऱ्यौँ। रिसोर्ट हो कि कटेज के थियो, त्यहाँको दाइ दिदीहरू चाहिँ बाहिर रिसाउनु भयो कि अब थाहा भएन, त्यो चाहिँ थाहा भएन। It's okay, हामी चाहिँ जस आइपुगिसक्यौँ। देख्नु सक्नुहुन्छ कतिको धुलो थियो भनेर चाहिँ लु यहाँ देखाउँछु। आमामै ओ बरे जुत्ताको बेहाल भएको छ। आज चाहिँ यो पेन्ट लाउने सोच्दै थिइनँ, तर अब जस फोहोर भएको छ धुनै पर्नेछ भनेर मैले धुनै पर्नेछ, फोहोर भइसकेको थियो यो पेन्ट अनि धुनै पर्नेछ, त्यही भएर मैले लगाइदिएको। जस अब चाहिँ हामी जाँदैछौँ। सो गाइज साइली माइली छ, हेर न। यहाँ त्यो भाइले चाहिँ यहीँ छेउमा भन्दै थियो, अनि हामी चाहिँ अब हिँड्दै आयौँ। गाइजहरू पछाडि छन्। ओ गर्मी चाहिँ लास्टै बढ्न थालेछ यार। ओ my God, खै बुनुलाई सघाएको नि, बुनुले बढाउँदै हिँड्दैछ नि त।
हो।
लेटाङ चाहिँ आज
काठमाडौँ लानु पर्थ्यो, बालेनले मेडल दिन्छ।
सफा, लेटाङकोले पनि दिइहाल्छ नि अब बिस्तारो। गाइस बाख्रा पालन रहेछ।
लेटाङको चिन्ने थिएन नि त हामीले। देखेको थिएन नाम थाहा छैन।
हो हामी टक्क एकछिन हिँड्ने। ल यो हाम्रो चाहिँ अब माइली साइली माइली दिदी गएर यहाँ चाहिँ खाजा खान आएको हामी। यहीँ छ नजिकै छ, कस्तो छ थाहा छैन, अब हेरौँ। ल बस्ने व्यवस्था अब लिचीको बोटमुनि। ऊ धनी हो यस्तो, आमामा चस्मा सस्मा झुन्डाउने चाहिँ। लु सबैजना युङे। यहाँ आएर हाम्रो अब पहिलो सिप जाँदैछ स्प्राइटको। ओ my God, लेटाङको स्प्राइट त एकदम चिलिङ छ त। ठिक्क आयो। अब गर्मीले चाहिँ फाँक भयो, अनुहार सनुहार धोएर आइयो, अब स्प्राइट खाइयो,
ढल्नु नि त बाह्रतिर गएर भोक।
मजा आयो। ल गाइज हाम्रो चटपटे पनि आयो, हेर्दै खाउँ खाउँ लाग्दैछ। अब खाँदा चाहिँ कस्तो छ थाहा छैन, खाऊँ न गाइज, अब चेस गरौँ न त।
यो पो त फाइनल्ली आयो त हाम्रो त।
ओ दिदी खाएको हालिदिउँ तपाईँले?
No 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 no, यहीँ राखिदिनु, यहीँ राखिदिनु।
हँ ल ट्राई गरौँ है त। बुनु नखाने तिमी?
बाइक केही आउँदैन है।
खानु न यसो त।
दामी रहेछ यार, म त दामी लाग्ने।
कालो आयो
मिठो छ।
कालो आयो
म पनि
घामले। ल
टेस्ट गरौँ न कस्तो छ अब छ्याङ चाहिँ।
केस गर्नु पर्दैन कस्तो हौ?
खै छ्याङ, खै तिमी नखाने?
ल्याउनु न यता।
अन्त अहिले ल तिमीलाई मैले टेस्ट गर्नु भनेको क्या, त्यो भएर मैले दुइटा मगाएको क्या।
नखाने।
दामी।
ल ल ल ल,
तिमी खानु?
वाह।
ओइ हाम्रो यहाँ ओइ
ल केटाहरूले चाहिँ आउनु पाएको छैन, दुइटा एकदम चिटिक्कै पारो। अब चाहिँ हाम्रो आयो सुकुटी, अनि फेरि हामीले चटपटे मगायौँ कि खानुपर्ने हुन्छ।
हरिदिनु अलिक टाढोमा।
बनाएर चाहिँ
मान्छु।
सबजना हुनुहुन्छ।
ठिक छ।
निदैन।
ब्रान्ड हो नि
सुकुटी अझै खाने हो? हजुर, दुइटा फेरि।
दुईटा अङ्कल सुकुटी दुईटा गरिदिनु न अब। सुकुटी दुई प्लेट गरिदिनु न।
अङ्कलले एक प्लेट भन्नुभयो कि दुई प्लेट भन्नुभयो?
खोर्सानी चाहिँ टान्छु यता गएर ल।
सुकुटी चाहिँ
कहाँबाट आयो तिमी? पर जाऊ।
दामी रहेछ।
तर के त
सबैलाई चिनेछ जस्तो त। खानु पनि कति पनि छ नि। के गर्दा भोकै बस्दा नि भोक लाग्छ, खाँदा पनि भोक लाग्छ।
त्यस्तो सास्ती भयो।
यो चाहिँ हाम्रो सुकुटी सेकेन्ड लट। अब यो चाहिँ खाएको देखाइनँ ल मैले, कति खाएको देखाउनु यार। तर अघि चाहिँ माल थियो, अहिले चाहिँ अलिकति टेस्ट अलिक अर्को अर्को आएको जस्तो लाग्दैछ मलाई।
खायो र?
एउटा चाखेको थिएँ।
घुम्नै आएको तिमी, घुम्देऊ न।
होइन, म यत्तिकै के के गर्छु ल। यो सिन निकालिदिनु नि फेरि।
ल ल ल।
अगाडि हेरेर घुम्न अनि। रिङ्गटो लाग्यो एकछिन।
ल यस्तो हुन्छ, कसरी हुन्छ भिडियो नि? अरे
भोटो पो। पानीको निकालिदिनु भन्दैछु।
चिन्ता नगर न, निस्किरहेछ।
बेस्ट फोटोग्राफर भिडियोग्राफर पो हो त।
आमामा कहाँ सक्नु हो भगवान्, बुनुलाई सकिएन। खै घुम्ने चाहिँ सक्यो
त्यो दाइहरूले हेर्नुहुन्छ अनि
ल के यार, हामीले हेर्न पनि दिँदैन यार।
अन्त नहेर्नु।
भरे टिकटक हालिहाल्छु त, हामी त्यहाँ हेरिहाल्छौँ त। अनि अहिले हेर्दा के भयो त?
अन्त नहेर्नु भनेको क्या
अनि अहिले पनि हेर्दा के भयो त?
घुम्ने चाहिँ सक्यो
फोटो पनि फोटो कस्तो दामी आएको।
ओ बुनु, घुम्ने चाहिँ सक्यो?
लाउनु न लाउनु न।
ए
कस्तो दामी फोटो आएको फोटोको पनि क्या।
कन्टेन्ट पुगिरहेको थिएन जस्तो लाग्दै त ठ्याक्कै थियो। अब बिन्डिङ हानिदिने यस पछाडि।
3 गो
ल ल कुदो ल
भयो।
मन्दिरमा।
तपाईँ नि आउनु नि फेरि। ल 1 2 3 गो। कुद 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 कुद।
ल ल ल, एकजना सोलो जाने भयो, सोलो जाने भयो अब एकजना।
के हो त?
फेरि ल रिटेक।
रमाइलो हुँदैछ यहाँ जे होस्।
फेरि
रजनजी हिँडाइ भयो त, कुदाइ कुदाइ भयो।
एकछिन रेस्ट,
आम्मा ए रेस्ट अझै बनाउने,
एकछिन रेस्ट।
अझै बनाउने।
अरे यत्रो यहाँ बनाउनुलाई त आएको।
ए
गाइज हामी चाहिँ अब यहाँ आइसकिसकेको छौँ। अब चाहिँ हामी अहिलेको बाटो नगएर हामी चाहिँ यो मजुङमलाको बाटो हुँदै फर्किँदैछौँ। हल्का बाटो चाहिँ नराम्रो छ अरे, त्यही पनि हामी रिस्क लिएर जाँदैछौँ। हेरौँ let's see कस्तो छ बाटो है त गाइज। गाइज हेर्नुहोस्, अब चाहिँ हामी यस्तो बाटो आइपुगेको छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ
ढाका टिप्दैछन् दिदीले। बिच बिचमा यस्तो बाटो पनि रहेछ।
बिच बिचमा बाटोहरू यस्तो छ है,
यो पुल यो बाटोसँग कनेक्ट हुने होला। अब पुल आयो जस्तो छ।
पुल आए जस्तो छ। गाइज हेर्नुहोस् है, फेरि बाटो हामी यस्तोमा आइपुग्यौँ है। अब बिच बिचमा राम्रो, बिच बिचमा नराम्रो रहेछ। जे होस् जाँदैछौँ धुलो खाँदै, हेरौँ कस्तो बाटो रहेछ। कहिले नहिँडेको बाटो पनि हिँड्नुपर्छ कहिलेकाहीँ है, सर्टकट बाटो लिनुपर्छ। त्यही भएर हामी यो बाटो हिँड्दैछौँ। जस यो बाटो पनि सायद चाँडै बन्ने अवस्था रहेछ, तर कहिले बन्छ त्यो थाहा भएन। हेर्नुहोस् बाटो चाहिँ यस्तो छ गाइज। हेर्नुहोस् है, अब त्यहाँ चाहिँ पुल बन्दैछ, त्यहाँ चाहिँ बाटो बन्द रहेछ, फिनिस भएको रहेन रहेछ है। हामी चाहिँ उनीहरूलाई छोडेर जाँदैछौँ। हामी चाहिँ हेरिरहेको थियौँ बाटो छ छैन भनेर, हामी चाहिँ यहीँ छौँ। अब हामी चाहिँ नजाउँ भन्दा नि गएकै हो त, अब के गर्ने, अब हामीले रोक्यो।
नजाऊ भन्दा पनि गए उनीहरू।
अब हामी चाहिँ जङ्गलको बाटो जाँदैछौँ। रात पनि पर्न लागिसक्यो, साँझ भइसकिसक्यो है।
अब हाम्रो जर्नी सुरु भयो जङ्गलको, हजुरहरूलाई अब देखाउने छौँ हामी जङ्गल।
जङ्गल।
गाइज हामी जङ्गलको बाटो चाहिँ होइन, फेरि आइपुग्यौँ हामी खोलाको बाटो। देख्न सक्नुहुन्छ हजुरहरूले, खोला हेर्नुहोस्, खोला छ तर पानी छैन है फेरि, खोला बिनाको ए के अरे सरी पानी बिनाको खोला है फेरि।
पानी
देख्न सक्नुहुन्छ हजुरहरूले। हामीले सोचेको थियौँ राम्रो बाटो होला भनेर आएको, तर लास्ट खतम रहेछ भने धुलो त्यस्तै, बाटो त्यस्तै, पुल बनाएको छैन, पुल फिनिस भइसकेको छैन। अब हेर्नुहोस्, अब हामी यो जङ्गलको बाटो हिँडेर त होइन, गुडेर निस्किनु पर्ने। अब गाइज अब चाहिँ हाम्रो यो जङ्गलको यात्रा सुरु भयो है। अब हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले, जङ्गल पुरै दायाँ बायाँ केही छैन है, जङ्गल मात्रै छ।
जङ्गल कट्न आँटिसक्यो।
गाइज हेर्नुहोस्, हामी घुङ्घार एकदम जङ्गलमा छौँ। रात छिपिसक्यो, अँध्यारो भइसकिसक्यो है, दायाँ बायाँ कोही छैन, हामी बाहेक कोही पनि छैन है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, हामी मात्र हो, न लाइट छ न के छ। यो जङ्गल कति बेला सकिन्छ थाहा छैन, मेन रोड कति बेला आउँछ थाहा छैन है। Let's see, हेरौँ कति बेला निस्किन्छ, त्यसपछि भेटौँला है गाइज। बाटो राम्रो छ भनेर है हामी आयो है, तर हामीलाई धोका भयो। बाटो भने हजुरहरू देख्न सक्नुहुन्छ, बाटो यस्तो छ है। यो बाटो देखेर, यो जङ्गल देखेर है, अब के भन्ने, यस्तो छ है। लास्टमा पिच छैन रहेछ गाइज। अब यो पिच कहिले बन्ने हो थाहा छैन। अब हामी यहाँ कन्फ्युज छौँ है, यो बाटो जाने हो कि यो बाटो जाने हो, हामी एकदम धेरै कन्फ्युज छौँ।
यता यता गयो, यतै गइदिउँ यता।
यता त पक्कै होइन होला गाइजहरू, एकदम धेरै दुईटा बाटो देखेर तिनवटा बाटो ल जाने कहाँ हो थाहा छैन, कुन बाटो निस्किने हो।
यतै गइदिउँ न यता।
रात परिसक्यो, जङ्गलमा छौँ हामी अहिलेसम्म।
आफै पत्ता लाउनु।
अब जाने कुन बाटो, जो होगा देखा जाएगा। गाइज हेर्नुहोस्, हामी जङ्गलको बाटै बाटो, तर कहाँ निस्किन्छ यो हामीलाई थाहा छैन। हामी गन्तव्यतिर लागिरहेको छौँ, लागिरहेको छौँ, लागिरहेको छौँ। हेर्नुहोस् गाइज, अन्धकार, पुरै अन्धकार भइसक्यो है। अब हामी कहाँ निस्किन्छौँ त्यो पनि थाहा छैन है हामीलाई चाहिँ। अब बेकारमा यो बाटो आए जस्तो लागिरहेछ। अघि आएको बाटो हामी फर्केको भए अहिले सायद यतिखेर हामी घर पुगिसक्थ्यौँ होला। कति भइसक्यो हेर्नुहोस्, यस्तो अन्धकार भइसक्यो है। दायाँ बायाँ कोही छैन है, हामी मात्र हो, यति हो।
जङ्गलहरू
जङ्गल छ, किरा फटेक्राहरू कराइरहेको छन् र हामी कराइरहेको छौँ।
कति बुढो कति बुढो बुढो रुखहरू।
रुख त बाफ्रे बुढो बुढो, धेरै पुरानो वर्ष, धेरै पुरानो वर्ष, धेरै पुरानो रुखहरू। धेरै लामो बाटो रहेछ यो, धेरै ठुलो जङ्गल। कति बेला बाहिर निस्किने हो थाहा छैन है, कति बेला निस्किन्छ हेर्नुहोस्। फाइनल्ली हामीले त्यहाँ पर हामीले लाइट देखेको छौँ है। बल्ल मलाई अलिक आनन्द सास आइरहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले भनेपछि चाहिँ हो। फाइनल्ली ल, फाइनल्ली लाइट देख्यो है, बल्ल सास आयो। भनेपछि अब हामीले चाहिँ जङ्गल छोडेर जस हाइवे त आएको छैन होला, जे भए पनि घरहरू देख्न थालेको छ, अलिक सास आएको छ। हामी जङ्गल चाहिँ कट्यौँ भनेर। ल गाइस, फाइनली अब हामी चाहिँ बाटोमा आइपुगेको छौँ है। मजाले त्यो लाइफमा सर्टकट चाहिँ लिनु नहुने रहेछ, देख्नुभयो नतिजा यस्तो यस्तो हुने रहेछ सर्टकट लियो भने। अब चाहिँ हामी घरतिर लाग्छौँ, बाटोमा आइपुग्यौँ है। हजुरहरूलाई अब हाम्रो भ्लग कस्तो लाग्यो है हेरिदिनु होला पुरै।